Sponsored by.
प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर।
नमस्कार, एबीसी वाचमा यहाँलाई स्वागत छ। हामी वास्तवमा अहिले चितवनमा छौँ। चितवनको दुईमा, चितवन क्षेत्र नम्बर 2 मा उपनिर्वाचन भइरहेको छ। खास गरेर यहाँबाट निर्वाचित जननिर्वाचित रवि लामिछानेको नागरिकता प्रकरणले गर्दा उपनिर्वाचन हुन पुगेको छ र यो सँगसँगै खास गरेर यहाँ अहिले सत्ता गठबन्धन हुन त रवि लामिछाने स्वयं पनि सत्ता गठबन्धनभित्रै छन्, तर पनि नेपाली कङ्ग्रेसको उम्मेदवार अहिले निर्वाचनमा छन्, नेकपा एमालेको तर्फबाट छन्, लगायत 22 जना उम्मेदवारहरू यहाँ प्रतिस्पर्धामा छ। खास गरेर नेकपा माओवादीले आफ्नो उम्मेदवार उठाएको छैन। सत्ता गठबन्धनका उम्मेदवार जित नारायण श्रेष्ठलाई नेकपा माओवादी केन्द्रले समर्थन गरेको छ। खास गरेर यहाँको चुनावी माहौल के छ, चुनावी आङ्कलन के छ र चुनावी परिणाम के हुन सक्ला भन्ने सन्दर्भमा हामी कुराकानी गर्नेछौँ। कुराकानीको निम्ति यतिखेर नेकपा माओवादी केन्द्रका नेता तथा भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहाल हामीसँग हुनुहुन्छ। नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
वास्तवमा अहिले हामी यो चुनावी अभियानमा छौँ। तपाईँसँग एउटा महानगरपालिकाको मेयर भनेर भन्दा पनि हामीले चाहिँ यतिखेर वास्तवमा नेकपा माओवादी केन्द्रको नेताका रूपमा तपाईँसँग कुराकानी गर्न गइरहेका छौँ। यो गठबन्धन एकातिर अहिले चुनावी गठबन्धनमा लागिराख्नु भएको छ, कस्तो भइरहेछ चुनावी चहल पहल, चुनावी सरगर्मी कस्तो छ?
अब चुनावी सरगर्मी हेर्दाखेरि हुन त अहिले यो एकदमै अत्याधिक गर्मीको बेला छ, एउटा प्रचण्ड गर्मी यो टन्टलापुर एउटा चाहिँ यहाँमा चुनावी मैदानमा 5 महिना भयो, भर्खरै 5 महिना भयो निर्वाचन सम्पन्न भएको, फेरि 5 महिनाको अन्तरालमा उपनिर्वाचनमा जानु पर्दाखेरिको एउटा पीडा त छँदैछ। चितवनवासी खास गरेर निर्वाचन क्षेत्र नम्बर 2 का जनताहरूमा एक खालको पीडा त छँदैछ। यति छिटै फेरि उपनिर्वाचनमा जानु पर्दाको एउटा कठिनाइ पीडाहरू छ। तर पनि अहिले अब समग्र चुनावी एउटा अवस्थालाई मध्यनजर गर्दाखेरि चाहिँ एकदमै त्रिपक्षीय भिडन्त छ यहाँनिर भन्छु म।
जस्तो
गठबन्धनको तर्फबाट होइन, हामी सत्ता गठबन्धन पार्टीको तर्फबाट खास गरेर नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी लगायतको संयुक्त एउटा चाहिँ उम्मेदवार नेपाली काङ्ग्रेसको तर्फबाट जितनारायण श्रेष्ठ हामी सबैको साझा उम्मेदवार भनेका छौँ। अर्को राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट विगत निर्वाचित सांसद अहिले फेरि पुनः उम्मेदवारको रूपमा आउनुभएको छ रवि लामिछाने, उहाँ हुनुहुन्छ मैदानमा र नेकपा एमालेको तर्फबाट राम नेउपाने हुनुहुन्छ। त्रिपक्षीय भिडन्त छ।
तर यो भनिरहँदाखेरि वास्तवमा सत्ता गठबन्धनको हिसाबले हेर्ने हो भने त यहाँ रवि लामिछाने पनि अहिले सत्ता गठबन्धनभित्रै हो नि है। फेरि त्यसरी हेर्दा किनभने उहाँले पनि सत्ता अहिले प्रधानमन्त्री प्रचण्डलाई त समर्थन गर्नुभएको छ, भनेपछि सत्ता गठबन्धनका दुईवटा उम्मेदवार हो भनेर बुझौँ कि के?
होइन, उहाँले अब यो सत्ता गठबन्धनमा उहाँहरू एउटा सहभागी हुनुहुन्न, समर्थन त उहाँहरूले गर्नुभयो, यो सरकारलाई समर्थन, विश्वासको मत, प्रधानमन्त्रीलाई विश्वासको मत त दिनुभयो, तर यो सत्ता गठबन्धनमा उहाँहरूको उपस्थिति छैन। उहाँहरूको मन्त्रीहरू पहिला पठाएका मन्त्रीहरूलाई पनि फिर्ता लिनुभएको छ, उहाँहरूको सहभागिता छैन, समर्थन उहाँहरूको छ सरकारलाई। र अब सरकार अहिले जति पनि हामी पार्टीहरू छौँ सत्ता गठबन्धनमा आबद्ध पार्टीहरूको तर्फबाट चाहिँ हाम्रो सबैको साझा उम्मेदवार जितनारायण श्रेष्ठ नै हो।
जस्तो यसो भनिरहँदाखेरि अहिले चुनावी एउटा माहौल चाहिँ कस्तो बनाएको छ भन्नुहोस् त। हुन त हिजो दुईवटा जस्तो दोस्रो हुने नेपाली कङ्ग्रेस र तेस्रो हुने एमालेको मत जोड्दा पनि त्यहाँनिर परिस्थिति त वास्तवमा पहिलो हुनेको जति मत बन्न सकेको थिएन, तर अहिलेको स्थिति चाहिँ के हो?
होइन, अहिलेको स्थिति विगतभन्दा भिन्न छ, किनकि के कारणले फेरि उपनिर्वाचन भयो भन्ने कुरा पनि जनताले राम्रै बुझ्नुभएको छ। विगतमा एकदमै आँधी हुन्डरी जस्तो गरे, अब एक खालको अवस्था बन्यो कि पुराना राजनीतिक पार्टीहरूप्रतिको जनताको वितृष्णा, अनि त्यही माथि चितवन जिल्ला अलिकति बढी प्रोभोग हुने जिल्ला पनि के अहिले हेर्नुहुन्छ भने हरेक घटनाहरू, काण्डहरू जे पनि त्यस्ता उच्छृङ्खल गतिविधिहरू चितवनमै हुने गरेका छन्। चाहे ज्ञानेन्द्र शाही प्रकरण भनौँ अथवा रवि लामिछाने अथवा पुरासैनी जो यहाँ आत्महत्या गरे दुर्सान को एउटा मुद्दा लाग्यो, यी सबै घटनाक्रमहरू राजनीतिको पनि एउटा केन्द्रबिन्दु, सबै हिसाबले पनि चितवन जिल्ला एउटा केन्द्र छ, सबै खाले घटनाको एउटा केन्द्र। विकासले पनि अहिले एउटा चर्चा परिचर्चा देशैभरि भरतपुर एउटा विकासको मोडेल भनेर पनि चर्चा छ। सबै एउटा चर्चा र परिचर्चाको हिसाबले सबैको केन्द्र चितवन बनेको छ। र विगतभन्दा अहिले समग्र के किन हामी यति छिटै चाहिँ उपनिर्वाचनमा जानु पर्यो भन्ने कुरा पनि जनताले बुझेका छन्। र अब आफ्नो आफ्नो नागरिकताको विषयमा पनि एउटा त्यति पनि हेका राख्न नसक्ने, अब जान्नेलाई छान्ने भनेको छ, आफ्नो नागरिकताको विषयमा नै अब त्यसलाई चाहिँ अब बुझ्न नसक्ने उम्मेदवार भन्ने कुराहरू, त्यसपछिका पनि प्रत्येक अब घटनाक्रमहरू, विभिन्न खालका फन्डाहरू, विभिन्न खाले स्टन्टबाजीहरू हेर्दाखेरि जनताले 5 महिनामा धेरै चिजहरू प्रत्यक्ष अनुभूति गरे। पचासौँ वर्षदेखिका जनताको बिचमा एउटा राजनीति गरेका राजनीतिक पार्टीहरू, पुराना राजनीतिक पार्टीहरूको त अब एकदमै एउटा चाहिँ मूल्याङ्कन भएको थियो। तर अहिले नयाँ भनेका पार्टीहरू 5 महिनामा धेरै चिजहरू छर्लङ्ग भयो के। जस्तो एउटै मात्रै उदाहरण दिन्छु, उहाँ निर्वाचित हुनुभयो चितवन क्षेत्र नम्बर 2बाट होइन, विगत निर्वाचित हुनुभयो। निर्वाचित लगत्तै उहाँले चाहिँ अब यो ठिमुरामा होइन, अब यो चाहिँ त्यहाँ ठिमुरामा खानेपानी ल्याउँछु भनेर उहाँले धेरै नै त्यहाँनिर अलिकति एउटा मिडियाबाजी गर्नुभयो, होहल्ला गर्नुभयो। ल अब केही दिनभित्र पानी नै आइ नै हाल्छ कि भन्ने जस्तो गरेर एक खालको भ्रम जनतालाई त्यो खालको एउटा चाहिँ दिन नै सफल हुनुभयो कि उहाँ। तर अहिलेसम्म आउँदाखेरि हामीले त्यहीँनिर महानगरपालिका त निरन्तर हामी अगाडि बढेका छौँ नि त। हामीले त्यहाँ टोड्केताल भन्नेबाट पनि पानीको योजनालाई अगाडि बढाइराखेका थियौँ। हामीले ठिमुरामा पनि एउटा अत्याधुनिक डिप बोरिङको माध्यमबाट अहिले खानेपानी त्यहाँ सुचारू गरिएको छ। खानेपानीको त्यति धेरै ठुलो अभाव छैन। अर्को त्यो बाहेक पनि हामी महानगरपालिकाको तर्फबाट ठुलो एडिबीको फन्डबाट ठुलो हामीले त्यहीँनिर चाहिँ जुगेडीबाट खानेपानी ल्याउने र दीर्घकालीन अब भोलि बस्ती विकास भएपछि पनि पर्याप्त हुने हिसाबले खानेपानीको योजना महानगरपालिकाले यसरी अगाडि बढाइराखेको छ। उहाँले चाहिँ पाइप गरेर झाडी फाँडेर गर्न खोज्नुभयो, आखिर त सफल भएन नि त, पानी त आएन नि त। हो यस्तो खालको स्टनबाजी गर्न उहाँ चाहिँ एकदमै जस्तो निर्वाचित हुनुभयो, अब वनमा गएर वन समितिकालाई तर्साउने, धम्काउने, थर्काउने, यतापट्टि होटल व्यवसायीहरूले होइन अब पार्टीहरू चलेको थियो, हुनसक्छ एउटा चाहिँ अन्जानमा भुलवश कमजोरी हुन्छ नि त, मानवीय त्रुटिहरू कमजोरीहरू अब नियतवश नभइकन भुलवश भएको होला त हामीले त्यही ढङ्गले चाहिँ अब विश्लेषण गर्नु पर्यो। गल्ती कमजोरी छ भने पनि कानुन बमोजिम कारवाही हुने कुराहरू हुन्छ। तर प्रशासनले गर्ने कुराहरू उहाँ त जनताको प्रतिनिधि भएर होइन उहाँले त आदेश गर्ने हो नि त, प्रशासनलाई अराउने हो नि त होइन। प्रशासन गएर त्यहाँ चाहिँ स्थलगत अवलोकन गरेको छ, महानगरपालिकाको तर्फबाट हामीले गरेका छौँ। उहाँ त्यसपछि गएर चाहिँ तालाबन्दी गरिदिनु भयो के होटलमा, त्यो पार्टी प्यालेसमा। हो यो खालको अलिकति बढी अलि एउटा चर्चा परिचर्चा र एक खालको स्टनबाजी गरेरै सफल हुन्छु भनेर सोच्नु भएको थियो। यो 5 महिनामा धेरै चिजहरू छर्लङ्ग भएको छ। त्यसले गर्दाखेरि अब चितवनका जनताहरू अलिकति अब के भने यहाँ अलिकति सम्पन्न पनि अलिकति शिक्षित भनेर चिनिएका, कसैले कसैलाई नगर्ने खालको एउटा सोच अलि हाबी छ क्या यहाँनिर। मान्छेलाई अलिकति नगर्ने, आफू नै सबैभन्दा सर्वश्रेष्ठ छु भन्ने खालको त्यो खालको भान यहाँ अलिकति शिक्षित भनेको ठाउँमा हिजो 76औँ जिल्ला हुँदाखेरि 77, अहिले 77 हुँदा 78औँ जिल्ला, विभिन्न जिल्लाबाट माइग्रेसन भएर आउने ठाउँ हुँदाखेरि एकदमै यहाँ चाहिँ मान्छेहरूको अलिक बढी महत्त्वाकाङ्क्षी र त्यो खालको एकदम क्षणिक एउटा चाहिँ लहरमा चल्ने खालको पनि एउटा मनोविज्ञान छ। यो मनोविज्ञानलाई टेकेर उहाँले यो चिजलाई क्यास गरेर अगाडि बढ्न खोज्नु भएको छ। सधैँ त अब समय त एकनास हुँदैन नि त, अब परिस्थिति अनुसार सबै चिजहरू छर्लङ्ग हुँदै गइराखेको छ।
तर कतिपयले त तर माहौल चाहिँ त्यो बिचमा के हो त? जस्तो तपाईँले सबै विश्लेषण गर्नुभयो होइन, अहिलेको माहौल चाहिँ के त? जस्तो तपाईँको गठबन्धनको पक्षमा छ भनेर भन्ने आधार चाहिँ के भनेको छ त उसो भए?
होइन, गठबन्धनको पक्षमा छ नि त, नहुनु पर्ने कारण के छ भन्छु कि म चाहिँ। गठबन्धनको तर्फबाट भरतपुर महानगरपालिकामा म पहिलो 74मा निर्वाचित भएँ। आज भरतपुरको विकास हेरौँ न, कायापलट भएको छैन। जनतालाई चाहिएको त यही त होला, विकासै चाहिएको हो नि होइन, जितेको हो होइन।
तपाईँ पनि त्यो हिसाबले गठबन्धनकै तर्फबाट जितेको हो नि त होइन, दुईचोटि।
गठबन्धन यहाँ सफल भएको छ भन्ने कुरा त दोस्रोचोटि निर्वाचित हुँदाखेरि त्यो त मतले पुष्टि भयो नि त, जनताको अभिमतबाट पुष्टि भएको कुरा हो। यदि जनतालाई विकास चाहिएको हो भने, जनताको भावना अनुसार काम चाहिएको हो भने त अनि यो चिजलाई जसरी उहाँले मत जाहेर गर्नुभएको छ भने फेरि पनि होइन उहाँले यो चिजलाई त पुनर्विचार गर्नुपर्छ भन्ने लाग्छ क्या। एकछिनको आवेग, एकछिनको एउटा चाहिँ आक्रोश, आफ्नो राजनीतिक पार्टीहरूप्रति, आफ्नो राजनीतिक लिडरहरूप्रतिको आक्रोश, क्षणिक आवेग र आक्रोश अर्को ठाउँमा व्यक्त हुने यो परिपाटी अलि बढी यहाँ देखियो विगतमा। अब त्यो कमजोरी दोहोरिन हुन्न भन्ने कुरामा पनि राम्रै एउटा चाहिँ अनुभूति यहाँका राजनीतिक पार्टी, यहाँका राजनीतिक पार्टीमा आबद्ध नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तक, मतदाताहरूमा अहिले त्यो खालको एउटा अनुभूति भइसकेको छ भन्ने लाग्छ। यसरी हुँदो रहेनछ। एउटा स्थायित्वको लागि पनि यो चाहिँ हामी एउटा क्षणिक आवेगमा आएर गर्ने आफ्नो मत जाहेर जसरी गरेका छौँ, भोलि अब जनताले दुःख पाउने, आफ्नो ठाउँले दुःख पाउने, यहाँको विकासहरू गत्यावरोध हुने यो परिस्थिति बन्छ। त्यसकारण यसरी होइन भन्ने कुराको राम्रै अनुभूति अहिले पछिल्लो त भएको छ। धेरै नै सम्हालेको स्थिति छ। हिजोको दिनमा मैले भनेँ कि अस्ति एउटा चाहिँ प्रोग्राममा मैले भनेको थिएँ कि अब यहाँ रवि लामिछानेलाई कहाँबाट भोट आउने त नि, यहाँ त वर्षौँदेखि यी पुराना राजनीतिक पार्टीहरू, नेपाली काङ्ग्रेस सबभन्दा ठुलो पार्टी थियो, एमाले थियो, माओवादी त्यही ढङ्गले अब पार्टी राजनीतिक पार्टीहरू होइन, पुराना राजनीतिक पार्टीहरू यसरी थियो। अब यताको भोटहरू त्यता नगएको भए र यताको भोट यतै सुरक्षित भएको भए त आखिर त रवि लामिछानेलाई भोट कहाँबाट आयो त नि? उहाँहरूको त सङ्गठित शक्ति त थिएन। हाम्रै भोट खनाइदिएर त उहाँले जित्नुभयो त, हामीले सोच्दै नसोचेको मतले जित्नुभयो। यो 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 हिसाबले भनेको थिएँ कि मैले, होइन।
त्यसको अर्थ त यसरी नै भन्न, तर यसको अर्थ यसरी नै भन्न सक्यौँ जस्तो कङ्ग्रेसले, एमाले, माओवादीले आफ्नो कार्यकर्तालाई पनि सुरक्षित गर्न सकेन, अर्थात् कन्भिन्स गर्न नसकेका कारणले हिजो रवि लामिछानेले झन्डै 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 2/3 मत ल्याएर जिते भनेर भन्दाखेरि आज तपाईँहरूलाई लाग्छ आफ्नो कार्यकर्ता आफ्नो सङ्गठित एउटा जनमतलाई चाहिँ कसरी चाहिँ अहिले चाहिँ माहौल बन्यो त, कसरी बनाउन सक्नुभयो त भन्ने पनि प्रश्न उठ्छ नि फेरि है।
होइन, अब अहिले त्यति बेला क्षणिक आवेगमा एउटा आक्रोश, एउटा चाहिँ गठबन्धन हुँदाखेरि एउटै राजनीतिक पार्टीमा त अब हजुर उम्मेदवार हुनुभयो भने म नमान्ने, म भए हजुर नमान्ने, एउटै पार्टी हुँदाखेरि त हुन्छ भने अब फरक फरक पार्टीको बिचमा अब एउटा चाहिँ भनौँ न भागभन्डा गर्दाखेरि एक ठाउँमा एउटा पार्टीले अर्को ठाउँमा अर्को पार्टीले हुँदाखेरि त्यहाँ खालका असन्तुष्टिहरू, आक्रोशहरूलाई उहाँले क्यास गर्नुभयो क्या त्यति बेला होइन। आखिरी त गठबन्धन त दिगो यो समग्र आवश्यकता अहिले भनौँ न देशमा एउटा स्थायित्वको लागि पनि, देशलाई एउटा समृद्धिको दिशातर्फ लैजानको लागि पनि एउटा स्थायी सरकार चाहिन्छ होइन, टिकाउ लामो समय एउटा चाहिँ एउटा स्थायित्वको लागि पनि यो चाहिन्छ भन्ने कुराको अनुभूति भएको छ। त्यति बेला त्यो आक्रोश त्यतापट्टि अलिकति व्यक्त भयो। अहिले अब बुझ्दै जाँदाखेरि यसरी होइन रहेछ भन्ने कुराको भान, राम्रै भान भएको छ क्या अहिले चाहिँ भन्छु म। र अरू राजनीतिक पार्टीहरू सबै पार्टीहरूले पनि जस्तो नेपाली कङ्ग्रेस, नेकपा एमाले होइन, अब माओवादी केन्द्रको तर्फबाट त्यस्तो त थिएन। हाम्रो पार्टी के छ भने अब अनुशासित छ अहिलेसम्म, एउटा जनवादी केन्द्रीयतालाई हामी आत्मसात गर्छौँ होइन, केन्द्रको निर्देशनलाई हामी अवलम्बन गर्छौँ, हामी उल्लङ्घन गर्दैनौँ कि अहिलेसम्म यो खालको एउटा विकृत एउटा चाहिँ संसदीय परिपाटी हाम्रोले सिकिसकेका छैन।
इमान्दारीका साथ भोट हालेको
त्यसले गर्दाखेरि हामी इमान्दार छौँ, हाम्रोमा त्यति धेरै समस्या छैन माओवादी पार्टीमा चाहिँ। तर सबभन्दा धेरै समस्या नेपाली कङ्ग्रेसमा, त्यसपछि नेकपा एमालेमा पनि दुई पार्टीको तर्फबाट अत्यधिक मत त्यतातिर ट्रान्सफर भयो। त्यसले गर्दाखेरि उहाँले सोच्दै नसोचेको मत पाउनुभयो त्यति बेला। अहिले के छ भने यी चिजहरू सबै पार्टीहरूले आफ्नो ठाउँमा अलिकति एकदमै कडाइका साथ अब आफ्नो मत सुरक्षित गर्नका लागि लाग्नु भएको छ। लाग्दाखेरि अहिलेसम्म राम्रै एउटा सन्तोषजनकै अवस्था देखिएको छ। गर्दाखेरि अब परिणाम गठबन्धनको पक्षमा आउँछ भन्ने मलाई विश्वास छ।
तर हिजोको दिनमा 5 महिना अगाडि नो not again भन्ने नारा अत्यन्तै चर्चित बनाएको थियो होइन। जस्तो 5 महिनापछि फेरि उहाँ आफै उम्मेदवार हुँदै हुनुहुन्छ। अब त्यसलाई चाहिँ जस्तो चितवनवासी अर्थात् यो चितवनको क्षेत्रमा दुईले चाहिँ कसरी हेरे होला क्या, नो not again फेरि फेरि त्यो लाग्यो होला के हो?
त्यही त नि, अब यो पनि विचित्र छ कि मान्छेले आफ्नो अनुकूलतामा मात्रै व्याख्या गर्ने, जनताको चाहिँ सोझो दिमागलाई चाहिँ अलिकति डाइभर्ट गर्ने र आफ्नो अनुकूलमा कसरी पार्ने भन्ने कुरा एकदमै त्यो खालको परिपाटी पनि बनेको छ। अब जस्तो आफू नो not again भनेर चाहिँ हिजो चुनावमा होमिनुभयो, निर्वाचित हुनुभयो, अनि निर्वाचित भएपछि सरकारमा जानुभयो। सरकारमा जानको लागि पनि गृहमन्त्री चाहियो र त्यही हिसाबले अरू मन्त्रीहरू पनि। जब आफू चाहिँ अब यो मुद्दा नागरिकताको इस्यु बन्यो र अदालतले एउटा फैसला गर्यो र उहाँ पदविहीन हुनुभयो, भइसके पछाडि भएका आफ्ना सबै सांसदहरूलाई, मन्त्री जो हुनुहुन्थ्यो मन्त्रीहरूलाई फिर्ता बोलाउनु भयो र अहिले फेरि पनि मन्त्री बन्नको लागि उहाँको एकदमै एउटा चाहिँ अब एउटा दह्रो माग छ र अब निर्वाचित भएर गइसके पछाडि आफू गएपछि, आफू उपस्थित भएपछि बल्ल अरूलाई पनि सामेल गराउने जुन यो देखियो नि, यो त राम्रो होइन।
बल्ल
यो त एउटा निरङ्कुश तन्त्रमा पनि यति विधि त हुन्थेन कि, तर चाहिँ यहाँ चाहिँ यस्तो देखियो। त्यसले गर्दाखेरि जनताले बुझ्न जरुरी छ कि होइन। हुन त मान्छेलाई नपरिकन बुझ्दैन, परेपछि बुझ्ने हो। अब पढ्दै गएको छ, बुझ्दै जानु होला। मैले भन्छु काण्डै काण्ड भएको छ, दिनदिनै जस्तो काण्डहरू भएको छ। हिजो दुर्सान मुद्दा लाग्यो, जो दुर्सान मलाई म माथि अब आत्महत्या गर्न बाध्य बनाइयो भनेर अब एउटा फेसबुकमा लाइभ भिडियो गरेर उसले चाहिँ अब आत्महत्या गरेको छ। त्यत्रो इस्यु छ। त्यो इस्यु हुँदाखेरि जनता के भएका, ऊ पीडितलाई भन्दा पनि अब जसलाई एउटा आरोप लागेको छ उसको पक्षमा जनमत देखियो त्यति बेला होइन। त्यति बेलाको त्यो जनमतलाई देखेर उहाँ अहिले चुनाव लड्न चितवन आइपुग्नु भयो। र अहिले पनि धेरै चिजहरू छन्, यी अघि मैले भने धेरै विषयवस्तु यो क्षणिक एउटा चाहिँ आवेग लिएर होइन एउटा स्टनबाजीले चाहिँ राजनीति चाहिँ स्थायित्व यसरी चाहिँ जान सक्दैन भन्ने लाग्छ। त्यसकारण यो खालको भ्रमबाट, क्षणिक भ्रमबाट जनताहरू चाहिँ अलिक मुक्त हुनुपर्छ।
त्यो भ्रम चिर्न चाहिँ फेरि तपाईँहरूलाई पनि नसक्नु भएको होला नि फेरि है। त्यसमा तपाईँको दोष कति होला भन्ने पनि आउँछ कि यतिखेर है।
होइन, भ्रम त अब के भयो, भरतपुरकै कुरा गर्दाखेरि यहाँनिर के छ त ल, जनताको प्रतिनिधि भएर काम गर्ने सन्दर्भमा कहाँनिर हामी चुक्यौँ होइन। विकासको कुरा गर्ने हो भने देशैभरि हामी अब्बल छौँ। अहिले भर्खरै सरकारी पक्ष गरेका हरेक मूल्याङ्कनहरू तपाईँ देख्नुहुन्छ, वित्त आयोगको मूल्याङ्कनमा भरतपुर महानगरपालिका सर्वश्रेष्ठ भएको छ।
एक नम्बरमै
हामी सहरी पूर्वाधारमा देशैभरिका 753 स्थानीय तहमध्ये सहरी पूर्वाधारमा पनि भरतपुर महानगरपालिका पहिलो भएको छ, उत्कृष्ट भएको छ। हामी सम्मानित र पुरस्कृत भएका छौँ होइन। त्यसै गरी मलेपको अहिलेको लेखा परीक्षण विगत गएको वर्षको पनि हामी नम्बर 1 थियौँ, यो वर्षको पनि हामी पहिलो बन्यौँ महानगरपालिका कम बेरुजु फर्सटमा होइन, आर्थिक पारदर्शितामा भरतपुर महानगरपालिका पहिलो बनेको छ होइन। अब यो सँगसँगै अब खेल गतिविधि गर्ने, खेल पूर्वाधार निर्माण गर्नेमा पनि देशैभरिका पालिकामध्ये भरतपुर महानगरपालिका उत्कृष्ट हामीले अब सामान्य प्रधानमन्त्रीज्यूबाट पुरस्कृत भएका छौँ। यी सबै सूचकहरूले त हामी त होइन विकासमा, काममा, जनताको पक्षमा, जनताप्रति उत्तरदायी भएर काम गर्ने सवालमा त हामी त जहिले पनि उत्कृष्टै भएका छौँ त। यहाँ पनि ल भरतपुर महानगरपालिकामा जनप्रतिनिधिले अथवा मेयरले यो गर्यो, यहाँनिर चाहिँ भ्रष्टाचार गर्यो होइन, कमिसन यसरी होइन, आर्थिक अनियमितता भन्ने कुरा कसैले भन्न सक्छ भने मैले ठाडो चुनौती पनि दिन चाहन्छु कि त्यस्तो त छैन नि। आखिर जनताले चाहेको त यस्तै जनप्रतिनिधि त होला नि त, कहाँनिर चुक्यौँ? अर्को विकास निर्माणको कुरा हेर्ने हो भने हामीले यहाँ चाहिँ अरबौँका योजनाहरू होइन, ठुल्ठुला पूर्वाधारहरू होइन, सडक पूर्वाधारहरू, विभिन्न भवनहरू, सिटी हलका कुरा, प्रशासनिक भवनका कुरा, नारायणी तटबन्धनका कुराहरू होइन, बाटाघाटा सारा चिजहरू, अब सबै चिजहरू त भएकै त छ त नि। विकास निर्माणमा पनि हामी अब्बल छौँ। अनि आखिर जनताले चाहेको के हो त नि? यही त होला नि, सेवा सुविधा, एकदम विकास निर्माण
त्यही त, तपाईँलाई चाहिँ के लाग्छ भन्नुहोस् त, जनताले चाहेको के रहेछ क्या? जनताले चाहेको अहिले पनि भन्छन् यति धेरै छ तपाईँको भरतपुर महानगरपालिका वास्तवमा एउटा एक नम्बरमा छ होइन, यो निर्वाचन क्षेत्रको एउटा ठुलो भाग पनि पर्छ। यो हिसाबले हेर्ने हो भने जनताले खास चाहेको चाहिँ के हो त भन्ने तपाईँलाई चाहिँ के लाग्छ भन्नुहोस् त?
होइन। अब जनतालाई सबै चिज भरिपूर्ण भयो होला सायद, सबै चिज पुग्यो, अब जे गरे नि हुन्छ जस्तो खालको चाहिँ एउटा चाहिँ बुझाइ भयो कि के भयो होइन, जे गरे नि हुन्छ, एउटा अराजकतातिर जाँदैछ कि। अहिले अब हेर्नुहुन्छ भनेदेखि फन्डै फन्डा, काण्डै काण्ड, अनि अब एउटा चाहिँ काममा प्रतिस्पर्धा भन्दा पनि एकदम गाली गलोजमा प्रतिस्पर्धा। अब यति के बोल्न पाएको हुन्न, हेर्नुहोस् गाली गलोजको वर्षा हुन्छ। हिजो मात्रै पनि अब विभिन्न खालका अब फोटाहरूलाई एडिट गरेर चाहिँ अब विभिन्न खालका टिकटकहरूमा, विभिन्न सामाजिक सञ्जालहरूमा यति धेरै चाहिँ त्यहाँ चाहिँ अब त्यो मतलब कि अब हामीलाई क्रिटिसाइज गर्ने अवस्था बनेको छ, अब विज्ञप्ति जारी गर्ने अवस्थासम्म बन्न खोज्दै थियो। मैले भने यति सामान्य एउटा दुईवटा व्यक्ति विशेषले यो गरे भन्दैमा हामीले त्यो चिजलाई मलजल गर्ने होइन, त्यसलाई झन् अलिकति हामीले प्रोभोक गर्ने होइन कि यसलाई व्यवस्था गरेर यसलाई इग्नोर गरेर छोडिदिनुपर्छ भन्ने हिसाबले यस्तो खालको अब सामान्य एउटा कमजोर मानसिकता भएको मान्छेलाई त एक खालको एकदमै हुर्मत लिने खालको छ क्या उहाँहरूको चाहिँ शैली, आफूभन्दा बाहेकलाई सहन नसहने होइन, अलिकति पनि कसैले चाहिँ प्रश्न गर्यो भने त्यसलाई उहाँहरूले जवाब अब नरम ढङ्गले होइन, अब एउटा जवाबदेही ढङ्गबाट चाहिँ त्यसको चाहिँ सवाल जवाब भन्दा पनि उहाँहरूलाई कसैले प्रश्न गर्यो अलिकति केही भन्यो भनेपछि एउटा आक्रोश होइन, सबैतिरबाट गालीको वर्षा हुने यो खालको परिपाटी जो छ यसले कतातिर लान्छ देशलाई? एउटा अराजकतातिर लाँदैन यो परिपाटीले। अनि यो त स्थिरतातिर त लाँदैन त, अराजकतातिर जाँदैछ। स्वतन्त्रताको नाममा जनता धेरै नै अलि बढी स्वतन्त्र भयो, गणतन्त्र लोकतन्त्र सारा चिज हामीले लडेर ल्याएको यो व्यवस्था बोल्न पायो भन्दैमा जे बोलेको छ जे गरेको छ एउटा अराजकतातिर जाने खतरा पनि देखिएको छ। स्वतन्त्रताको नाममा अराजकतातिर पनि जाँदैछ। यो चिजलाई पनि हामीले अलिकति हेक्का राख्नुपर्छ।
सचेतन त्यही त, अब यो हिसाबले हेर्ने हो भने अब गठबन्धनको चुनावी एजेन्डाको कुरा गरौँ होइन, खास गरेर हुन त एजेन्डा त सबै जनताले जनताको घर दैलोमा पुग्दै गर्दा बुझाइराख्नु भएको छ, तर तपाईँले भनिदिनुहोस् खास गरेर अहिले गठबन्धनको तर्फबाट खास अब तपाईँका उम्मेदवार, गठबन्धनको उम्मेदवार जितनारायण श्रेष्ठलाई भोट किन दिने भन्ने पनि फेरि महत्त्वपूर्ण प्रश्न बनेको छ है।
अब जितनारायण श्रेष्ठजीलाई भोट किन दिने भन्दाखेरि हामीले एउटा स्थिरता, देशलाई एउटा समृद्धिको दिशातर्फ लैजाने, शान्ति प्रक्रियाका बाँकी कामहरूलाई पुरा गर्नुपर्नेछ होइन, अझै शान्ति प्रक्रियाका धेरै कामहरू हामीले टुङ्गाउन पर्नेछ। हामी 12 बुँदे सहमति हुँदै हामी 10 वर्षको जनयुद्धको हिजोको विद्रोही पक्षको तर्फबाट अब नेकपा माओवादी केन्द्रका अध्यक्ष सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजी हुनुहुन्थ्यो भने सत्ता के अरे सात पार्टीको तर्फबाट सत्ता गठबन्धनको तर्फबाट तत्कालीन अवस्थामा के अरे गिरिजा प्रसाद कोइराला हुनुहुन्थ्यो। उहाँ अहिले हामी माझ हुनुहुन्न, एक मात्रै जीवित अब दुई हस्ताक्षरकर्तामध्ये उहाँ हुनुहुन्छ। अब शान्ति प्रक्रियाका बाँकी कामहरूलाई पनि पूर्णता दिनुपर्नेछ। अब हामी यत्रो मुलुक परिवर्तन लडेर यत्रो सङ्घर्षबाट प्राप्त भएका उपलब्धिहरूको रक्षा गर्नु छ होइन, सङ्घीयताको सही कार्यान्वयन गर्नु छ, एउटा स्थायित्व, देशलाई एउटा स्थायित्व प्रदान गर्दै अब देशलाई समृद्धिको दिशातर्फ लानुपर्नेछ। अब यो क्षणिक एउटा उसमा आएका होइन एउटा पार्टीहरूले दलहरूले यी चिजहरू यी सबै आवश्यक। हिजो यत्रो परिवर्तनको आन्दोलनमा उहाँको योगदान के थियो, उहाँहरू कहाँ हुनुहुन्थ्यो? अनि यी सबै आन्दोलनहरूमा चाहे त्यो अब विभिन्न चरणमा भएका आन्दोलन, पञ्चायत विरुद्धका आन्दोलनहरू होइन, अब 46 साल पछिका आन्दोलनहरू, अब माओवादी जनयुद्ध भनौँ, 62-63को ऐतिहासिक जनआन्दोलन भनौँ, यी सबै आन्दोलन जो मुलुक परिवर्तनका लागि भएका आन्दोलन थिए, यी आन्दोलनमा उहाँहरूको योगदान के थियो होइन? उहाँहरूको त योगदान थिएन। अहिले भर्खर 6 महिना नै भयो उहाँहरूको पार्टी जन्मेकै, 6 महिना मात्रै भएको छ। त्यसले गर्दाखेरि यी चिजहरू हिजो लडेर ल्याएको व्यवस्थाको लाई जोगाउनको लागि, यसको रक्षाका लागि पनि र यसको सही कार्यान्वयनका लागि पनि र अब 12 बुँदे सहमति हुँदै विस्तृत शान्ति सम्झौता यी सबै चिजहरूलाई कार्यान्वयन गर्ने, सङ्घीयतालाई सही मानेमा कार्यान्वयन गर्ने र जनताको मुहारमा खुसी ल्याउने र एउटा देशलाई एउटा समृद्धिको दिशातर्फ लैजानको लागि पनि यो गठबन्धन आवश्यकता छ। अनि यही गठबन्धन हो, 12 बुँदे हुँदै यहाँसम्म हामी निरन्तर छौँ। चाहे देशमा यो बिचमा ठुल्ठुला आउँदाखेरि पनि त्यो सङ्कटलाई समाधान दिने, समस्यालाई समाधान गरेर अगाडि बढ्ने सन्दर्भमा पनि यिनै पार्टीहरू नै देशको लागि एउटा निर्णायक भएर जहिले पनि एउटा चाहिँ खम्बा भएर अगाडि बढेका छन्। त्यसले गर्दाखेरि अरू पार्टी भनेका बिचमा आउने हुन्डरीहरू जस्तो हो। यिनीहरूले चाहिँ अब यो देशको र समग्र जनताको यो अपेक्षालाई, आकाङ्क्षालाई पुरा गर्न सक्दैनन्। त्यसकारण सम्पूर्ण अब देशवासी, चितवन जिल्लावासी, त्यसमा पनि निर्वाचन क्षेत्र नम्बर 2 का मतदाता आदरणीय जनसमुदायलाई म भन्न चाहन्छु, भरतपुर महानगरपालिकाको विकास देशकै एउटा मोडेल बनेको छ। यसै गरी हामी यो क्षेत्रलाई पनि एउटा नमुना क्षेत्रको रूपमा विकास गर्न खोज्दैछौँ। आज डाँडा काँडामा पानी थिएन, काकाकुल थियो। भरतपुरको 29 नम्बर वडा चौकी डाँडा, हामी हाम्रो कार्यकालमा 2वटा खानेपानी आयोजना त्यहाँ अहिले त्यो चौकी डाँडा काकाकुल अवस्थामा रहेको चौकी डाँडा खानेपानी पूर्ण खानेपानी युक्त वडा बन्न सफल भएको छ। दर्जनौँ खानेपानी आयोजनाहरू महानगरपालिकामा करोडौँ करोडका लगभग 4 अर्बका हाराहारीका आयोजनाहरू खानेपानीका दर्जनौँ आयोजनाहरू अगाडि बढेका छन्। भरतपुर महानगरपालिका अहिलेकै अवस्थामा 92% खानेपानीले को पहुँचमा आइसकेका छन् जनताहरू, महानगरवासी जनताहरू। अब बाँकीलाई पनि हामी बाँकी रहेकोलाई पनि हामी पुरा गर्दैछौँ। भनिसके पछाडि सबै चिजहरूमा सुविधा सम्पन्न भइसकेको छ कि अब यी सबै जति पनि हामीले विकासका पूर्वाधारका योजनाहरू अगाडि बढाएका छौँ, अब 2 वर्षपछि सबै यी सम्पन्न हुँदाखेरि भरतपुर एकदमै सबैले एउटा गर्व गर्ने सहर बन्छ। त्यसकारण यस्तै खालको विकासको एउटा मोडेल अरू ठाउँबाट पनि हामी दिन चाहन्छौँ। त्यसकारण सम्पूर्ण मतदाताहरूलाई आग्रह गर्न चाहन्छु र स्थायित्वको लागि पनि र देशको विकास र समृद्धिका लागि पनि गठबन्धन पार्टीका साझा उम्मेदवार जितनारायण श्रेष्ठजीलाई आफ्नो अमूल्य मत दिएर निर्वाचित गराइदिनु हुनका लागि म नेकपा माओवादी केन्द्रको तर्फबाट विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। हस्।
अब जाँदा जाँदै म एउटा प्रश्न गर्छु, खास गरेर अबको तपाईँहरूको प्रतिस्पर्धा चाहिँ कोसँग, जस्तो जितनारायणजी तपाईँले भन्नुभएको हिसाबले पहिलो हुनेछ, त्यसभन्दा दोस्रो चाहिँ को होला?
अब विगतको मत परिणामको हिसाबले भन्दाखेरि चाहिँ अझै पनि के हो के हो, अब जनताले त भोट हाल्ने बेलासम्म के हुन्छ भन्ने हुन्छ नि त। अब अहिले त सबै चिजहरू अब स्पष्ट हुँदै छर्लङ्ग हुँदै गएको छ र पनि मत हाल्ने दिनसम्म के हुन्छ भन्ने कुराहरूको हिसाबले र विगतको परिणामको हिसाबले पनि प्रतिस्पर्धी राष्ट्रिय स्वतन्त्र पार्टी नै हो जस्तो लाग्छ अहिले।
निर्णायक त उहाँहरूमा
र पुरानो राजनीतिक पार्टीको हिसाबले र सङ्गठित शक्तिको हिसाबले फेरि नेपाली काङ्ग्रेस र नेकपा एमाले नै हो प्रतिस्पर्धा, होइन? अथवा गठबन्धनको जितनारायण श्रेष्ठ र नेकपा एमालेका उम्मेदवार राम नेउपानेको बिचमा हो साङ्गठनिक हिसाबले चाहिँ प्रतिस्पर्धा। तर विगतको परिणामलाई हेर्दाखेरि चाहिँ अहिलेसम्मको मेरो आकलन हेर्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने नै प्रतिस्पर्धीको रूपमा हुनुहुन्छ जस्तो लाग्छ।
परिणाम अब अन्तिममा परिणाम के, परिणाम साँच्चै तपाईँले भने त आउन सक्छ भने मैले सुने।
एकदम परिणाम आउनै पर्छ, किनकि विगतमा अब भुलवश जानेर नजानेर आवेगमा आक्रोशमा जे खालका व्यक्त गर्नुभयो आफ्ना मतहरू, मत भन्ने कुरा एकदम अमूल्य हो के, आफ्नो भाग्य र भविष्यको फैसला गर्ने ऐतिहासिक एउटा चाहिँ एउटा अवसर हो नि त्यो अवसरलाई यत्तिकै अनाहकमा त्यो जता पनि गरेर त्यहाँ अब त्यसलाई खेर फाल्ने हो कि त्यसलाई एउटा निर्णायक ढङ्गबाट एउटा राष्ट्रको एउटा जिम्मेवार नागरिकले प्राप्त गरेको अधिकार हो नि मताधिकार, त्यसलाई चाहिँ दुरुपयोग नगरौँ भन्छु। सही ठाउँमा सदुपयोग गरौँ र आफ्नो भाग्य र भविष्यको फैसला आफैले मत जाहेर गरेर व्यक्त गर्ने कुरालाई हेलचक्राइ नगरौँ, यो भन्न चाहन्छु। र अहिले समग्र हिसाबले हेर्दाखेरि चाहिँ विगतदेखि लामो समयदेखि एउटा सहकार्य गठबन्धन हुँदै आएको हामी जो अहिले गठबन्धनको तर्फबाट उम्मेदवार हुनुहुन्छ र अहिले अब धेरै चिजहरू अब प्रश्न हुँदै पनि गएको छ र आफ्ना आफ्ना मतदाताहरूलाई सम्बन्धित पार्टीहरूले पनि धेरै बुझाउने कोसिस गर्नुभएको छ र अब ती चिजहरू सबै हेर्दाखेरि चाहिँ अब समग्रमा अब गठबन्धनको तर्फबाट जितनारायण श्रेष्ठ अहिले चितवन जिल्ला पार्टी, चितवन जिल्लाभरि राजनीतिक पार्टी पुरानो पार्टीमध्ये सबभन्दा अब काङ्ग्रेसै बलियो पार्टीको रूपमा थियो। अहिले अलिकति के भयो, मान्छेहरूमा एउटा चाहिँ निराशा होइन, एउटा आक्रोश, असन्तुष्टि जो अलि बढेर जाँदाखेरि मतहरू त्यसरी व्यक्त भए, त्यसले गर्दाखेरि एउटा कुरा हो। तर चाहिँ समग्र हिसाबले अब राजनीतिक पार्टीको हिसाबले चितवन जिल्लामा भन्नुपर्दाखेरि चाहिँ पहिलो पार्टी नेपाली काङ्ग्रेसै थियो, अनि अब एमाले माओवादी यसरी हो पछिल्लो चाहिँ। र अब हेर्दाखेरि ठुलो पार्टी हुनुको नाताले अब फेरि हाम्रो गठबन्धनको पनि उम्मेदवार हुनुको नाताले नेकपा माओवादी केन्द्रको पनि राम्रै यहाँ उपस्थिति छ होइन, राम्रो एउटा चाहिँ बाहुल्यता छ, एउटा उपस्थिति छ, दर हो हुँदाखेरि गठबन्धनको उम्मेदवार बलियो हुनुहुन्छ र उहाँले जित्नुपर्ने धेरै आधारहरू पनि छन् होइन। त्यस कारणले गर्दाखेरि मतदाता सबैको पनि मनोविज्ञान बुझ्दाखेरि उहाँले नै जित्नुहुन्छ भन्ने मलाई विश्वास छ।
हुन्छ, समय र संवादका लागि धन्यवाद।
हस्, धन्यवाद। धेरै कुराहरू यहाँका अहिले पछिल्लो राजनीतिक घटनाक्रमहरू, अब यो निर्वाचनका सबै अब अहिलेको पछिल्लो अवस्थाका बारेमा सम्पूर्ण जनसमुदायलाई एउटा बुझाउने एउटा अवसर प्रदान गर्नुभएकोमा एबिसी टेलिभिजन परिवार र यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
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 Sponsored by.
प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर।